राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आगामी वैशाख तेस्रो साता पार्टीको महाधिवेशन गर्ने प्रस्ताव गरेको छ। शनिबार सम्पन्न पार्टीको बन्द कार्यशालाले पार्टीको महाधिवेशन मिति समेत तय गर्ने गरी पार्टीको केन्द्रीय समितिलाई सो सुझाव दिएको हो। त्यसैगरी बैठकले पार्टीको राष्ट्रिय भेला आगामी असोज 3 र 4 गते आयोजना गर्ने निर्णय पनि गरेको छ। विधान संशोधन सुझाव कार्यदलको प्रतिवेदन भदौ मसान्तभित्र तयार गरी केन्द्रीय समिति मार्फत राष्ट्रिय भेलामा पेश गर्ने निर्णय गरेको पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। पार्टीको अर्थ राजनीतिक प्रस्तावको व्याख्या गरी पार्टीको विभिन्न दस्तावेजका आधारमा केन्द्र, प्रदेश र जिल्लामा प्रशिक्षण गर्ने शासकीय स्वरूपका विषयमा पार्टीभित्र व्यापक छलफल गरी संविधान संशोधन समेतको कुरालाई मध्यनजर गरी पार्टीको अवधारणा तयार गर्ने पनि बैठकमा सहमति भएको छ। संसदको काम कार्यालय प्रभावकारी बनाउन रास्वपाले जनआवाज अभियान समिति पनि गठन गर्ने भएको छ।
संविधान संशोधन समेतको कुरालाई मध्यनजर राखी पार्टीको अवधारणा तयार गर्ने सुझाव प्राप्त भएको छ। सातौँमा जनआवाज अभियान समिति गठन गरी संसदीय दलबाट देशभरिको जनगुनासा र सुझावहरू सङ्कलन गर्ने र सदनमा उठाउने र त्यो सदनमा उठाएका कुराहरूलाई कार्यान्वयन भयो कि भएन भनेर चाहिँ अनुगमन गर्ने सुझाव प्राप्त भएको छ।
रास्वपाले आगामी सातै प्रदेशमा बन्द कार्यशाला आयोजना गर्ने र केन्द्रीय तहका नेताहरूलाई सहजीकरणका लागि परिचालन गर्ने पनि निर्णय गरेको छ।